नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ श्रृङ्खलामा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमाझ एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र story teller and writer Vishal KC. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्कार।
नमस्कार विशाल सर, के छ हजुरको खबर?
एकदमै ठिक छ, तपाईँको के छ सुनाउनुहोस्।
मेरो पनि एकदमै ठिक छ भन्नु पऱ्यो होइन।
हजुर,
अनि हाल चाहिँ केमा व्यस्त हुनुहुन्छ त तपाईँ?
हाल स्टोरी टेलिङ सँगसँगै अरू एक दुईवटा सिरियलहरू पनि भइरहेछ। विविध काममा छु भनौँ न, लेख्नेदेखि लिएर कथा सुनाउनेसम्मका यही क्षेत्रका अन्य विविध कामहरूमा व्यस्त छु भनौँ।
पक्कै पनि, पक्कै पनि। अनि आज चाहिँ हामीले हाम्रो दर्शक श्रोताहरूको लागि चाहिँ कस्तो डरलाग्दो घटना, रोचक के घटना लिएर आएका छौँ त?
डरलाग्दो, रोचक, रहस्यमय हाम्रो हुन्छ नि, हाम्रो चाहिँ एउटा कम्बाइन्ड प्याक हो होइन, एउटा हाम्रो कथा भनेको चाहिँ त्यस्तै हिसाबको एउटा कथा लिएर आएको छु जुनमा चाहिँ सबै कुरा मिसिएको छ। यो चाहिँ हाम्रो एउटा एकजना श्रोताले पठाउनु भएको हो, एकजना दीपक भन्ने ज्यूले, दीपकज्यूले पठाउनु भएको, दीपक शर्माज्यूले पठाउनु भएको यो घटना चाहिँ म आज हाम्रो दर्शकहरूलाई सुनाउन जाँदैछु।
एकदमै एकदमै सुरु गरौँ न त है त।
हुन्छ, यो घटना चाहिँ हामीलाई दीपक शर्माज्यूले पठाउनु भएको घटना हो। उहाँलाई पनि आफ्नो हजुरबाउले सुनाउनु भएको घटना रहेछ र यो चाहिँ एकदमै पुरानो भनौँ न, आजभन्दा लगभग 70-80 वर्ष पुरानो घटना चाहिँ उहाँले सुन्नुभएको रहेछ र हाम्रो च्यानल रेगुलर हेर्नुभएको हुनाले चाहिँ उहाँले हाम्रो यो घटना पठाउनु भएको थियो। त्यो घटना चाहिँ म अब सुरु गर्दैछु। एकचोटि चाहिँ के भएछ अरे भन्दाखेरि आजभन्दा लगभग 70-80 वर्ष अगाडि चाहिँ त्यतिखेर चाहिँ खेती किसानी भनेको चाहिँ एउटा मुख्य पेसा जस्तै थियो। त्यतिखेर चाहिँ सबैजनाको एउटा बाँच्ने स्रोत भनेकै जमिनबाटै हुन्थ्यो। अनि अब जहाँ खेतीयोग्य जमिनहरू छ त्यो त छ नै, त्योभन्दा बाहेक पनि कहिलेकाहीँ जङ्गलहरू फडानी गरेर होइन, भिरपाखातिर कता कता मिल्छ अन्न बाली लगाउन सकिन्छ, कता कता बाली लगाउन सकिन्छ, त्यता चाहिँ बाली लगाउने चलन भनौँ न। त्यतिखेर अब यो जग्गा मेरो तेरो भन्ने पनि नहुने, लाल पूर्जा नहुने, कसैको नाममा जग्गा नहुने, आफूले जति खेती गर्न सक्यो त्यो जग्गा चाहिँ आफ्नै हुने होइन। त्यतिखेर मान्छेले अनि अब जङ्गलहरू हुन्छ फडानी गरेर हुन्छ कि के गरेर हुन्छ, खेत चाहिँ बढाउने, अन्न बाली लगाउन मिल्ने ठाउँहरू चाहिँ बढाउने गरेको कारणले गर्दाखेरि एकजना शिव भन्ने जुन व्यक्ति हुनुहुन्थ्यो उहाँले पनि अब आफ्नो जान परिवार पाल्नको लागि अलिकति खेतीयोग्य जमिन चाहिँ बढाउनु पर्यो, अलिकति झाङहरू फाट्दै जङ्गल आफ्नो खेतकै छेउमा जङ्गलसँग जोडिएको ठाउँमा चाहिँ खन्नु पर्यो भनेर उहाँ चाहिँ त्यहाँ सफा गर्न थाल्नुभएछ। अनि उहाँ सफा गर्दै जाँदा खन्दै जाँदा चाहिँ एक ठाउँमा चाहिँ उहाँले चाहिँ त्यो खन्दाखेरि एउटा ढुङ्गाको टुप्पो चाहिँ फेला परेछ क्या। उहाँले जब खन्दै हुनुहुन्थ्यो त्यो जङ्गल फडानी गर्दै जाँदाखेरि त्यहाँनिर चाहिँ एउटा ढुङ्गाको टुप्पो जस्तो, एउटा चुच्चो ढुङ्गाको टुप्पो जस्तो कुरा चाहिँ त्यहाँ भेट्नु भएछ। अनि उहाँले अब त्यो खेतीयोग्य जमिनमा अब त्यो ढुङ्गा त झिकेर फाल्नु पऱ्यो, अनि राम्रो उब्जाउ हुन्छ माटो माटो भयो भने ढुङ्गाले त पछि बिउहरू बिरुवाहरू मर्न पनि सक्छ भनेर त्यो ढुङ्गा चाहिँ निकाल्नलाई प्रयास गर्न थाल्नुभएछ। तर अनि जतिचोटि उहाँले चाहिँ त्यो ढुङ्गा निकाल्न खोज्नुहुन्छ त्यो ढुङ्गा चाहिँ अझ गहिरो, अझ गहिरो हुँदै जाने क्या। अनि उहाँले लु भएन जसरी भए नि यो निकाल्छु नै भनेर जाँदाखेरि बिस्तारै खन्दै जाँदा खन्दै जाँदा चाहिँ त्यहाँ मुनि चाहिँ एउटा ढुङ्गा एउटा लामो भन्नाले गजुर, हामी जुन मन्दिरको टुप्पोमा देख्छौँ एउटा त्यो हालेको हुन्छ गजुर लामो, त्यो गजुर जस्तो ढुङ्गा आकृतिको एउटा भेट्नु भएछ क्या। अनि उहाँलाई चाहिँ अलिकति अचम्म पनि लागेछ। अनि त्यो खोतल्दै जाँदा मन्दिरको त्यो टुप्पोमा जुन हाम्रो अहिलेको बनावट हुन्छ त्यो बनावटहरू पाइसकेपछि त्यसपछि उसले खन्दै जाँदा त्यो आकृति एउटा चुच्चोबाट तल गएर चाहिँ फराकिलो, जुन छत फराकिलो हुन्छ त्यस्तै गरी फराकिलो हुन थालेछ। अनि उसले अब त्यो खन्दै जाँदा ऊ एक्लैले मात्र त्यो चाहिँ खन्नै नसक्ने भएछ। उसलाई के लागेछ, यहाँ चाहिँ अब पक्कै पनि मन्दिरै छ, एउटा पुरानो मन्दिर थियो होला, केही थियो होला, त्यो चाहिँ पुर्रेको रहेछ विविध कारणले गर्दाखेरि, यहाँ चाहिँ कुनै पनि भगवान्को बास हुनसक्छ, त्यही भएर अब यो चाहिँ खन्नु पऱ्यो, म एक्लैले सक्दिनँ, गाउँले साथीहरूको नि मद्दत लिनु पऱ्यो भनेर शिवले चाहिँ गएर त्यहाँ गाउँको मान्छेहरूलाई बोलाउनु भएछ क्या। अनि गाउँलेहरू पनि सबै हात हतियार बोकेर के छ आफूसँग त्यहाँ खन्नको लागि भनेर हतियार लिएर आउनुभयो। अनि उहाँले खन्न थाल्नुभयो। अनि त्यो खन्दै जाँदा खन्दै जाँदाखेरि जुन एउटा ठुलो खाल्टो नै बन्यो, एउटा मन्दिरको आकृति, मन्दिर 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 जस्तो एउटा आकृति नै बन्यो क्या त्यहाँनिर। अनि अब त्यो खनिसक्नुभयो उहाँले, एउटा मन्दिरको आकृति तल फेदैसम्म देखियो। अनि मन्दिरको ढोका पनि भेट्यो हुन्छ नि, त्यो सानो एउटा मन्दिरमा एउटा हाम्रो सिङ्गल भगवान् राख्छौँ त्यहाँ एउटा ढोका जस्तो पनि भेट्यो। अब उहाँले त ढोकाभित्र पनि त हेर्नु पऱ्यो, त्यहाँ के मन्दिरको मूर्ति हो, के हो, कुन चाहिँ मन्दिर हो भनेर पनि त थाहा पाउनु पऱ्यो। त्यसपछि उहाँहरूले चाहिँ त्यो पनि खन्न थाल्नुभएछ। ढोका एउटा आफ्नो क्षमताले भ्याएसम्म आफ्नो बुद्धिले एकदम राम्रो तरिकाले भनौँ न, त्यो मन्दिरलाई कुनै पनि खालको चोट नपुगोस्, कुनै पनि असर नपुगोस्, कतै केही नभत्कोस् भनेर एकदम जतन गरेर चाहिँ उहाँहरूले त्यो मन्दिर खन्न थाल्नुभएछ क्या।
अनि त्यो मन्दिर खन्दै जाँदाखेरि उहाँले चाहिँ त्यो मन्दिरको बिचमा एउटा ढुङ्गा जस्तो पाउनु भएछ। अनि एउटा ढुङ्गा पाउनुभयो। अनि त्यो ढुङ्गालाई अब उहाँले वरिपरि त्यो सायद त्यही होला भगवान्, त्यही होला मूर्ति, उहाँ त्यो के को मन्दिर थियो, के को मूर्ति थियो, त्यो नै होला भनेर शिवले चाहिँ आफ्नो गाउँलेहरूसँग मिलेर त्यो पनि खन्दै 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 जान थाल्नुभएछ। अनि त्यो खन्दै गर्दाखेरि उहाँले जब त्यो मन्दिरलाई पुरै सफा गरिसक्नुभयो, मन्दिरको भित्रको पनि सबै सफा गरिसक्नुभयो, त्यहाँनिर चाहिँ एउटा शिवलिङ्गको रहेछ क्या, त्यो चाहिँ एउटा शिवको मन्दिर रहेछ। अनि त्यहाँ चाहिँ एउटा शिवलिङ्ग रहेछ। अनि उहाँहरूले के लागेछ भन्दाखेरि अब त्यो ठाउँमा जुन मन्दिर त्यो बेलामा स्थापना भएको रहेछ, अनि त्यो कति पुरानो के हो केही पनि थाहा भएन, अब त्यहाँ मन्दिर छ भनेपछि त्यसलाई त यत्तिकै छोड्ने कुरा भएन होइन। हामीले भगवान्लाई कतिसम्म मान्छौँ भन्ने कुरा होइन, अब मन्दिरै भेटिसकेपछि त यत्तिकै साधारण रूपमा सानो मन्दिर रहेछ भनेर छोड्ने कुरा भएन, यसलाई चाहिँ राम्रैसँगले स्थापना गर्नुपर्छ, यसलाई चाहिँ फेरि झिकौँ, सफा सफा गरौँ, यो सबै माटोहरू सबै सफा गरेर यसलाई चाहिँ एउटा प्रपर एउटा तिथि हेरेर एउटा मिति तय गरेर अनि मन्दिर स्थापना गरेर यो ठाउँलाई चाहिँ मन्दिरै बनाऊँ यहाँनिर भन्ने उहाँको सल्लाह भएछ। अनि जुन चाहिँ बसिसकेको छ अब त्यसलाई चाहिँ के गर्नु छ र, सफा गरौँ अनि यहीँ पूजा गर्न थालौँ भन्ने एक दुईजनाको भएछ भने होइन, त्यो मूर्तिलाई झिकेर त्यो जुन शिवलिङ्ग त ठिक्क राखेको हुन्छ, सिधा राखेको हुन्छ, त्यो शिवलिङ्ग चाहिँ झिकेर त्यसलाई राम्रोसँग सफा गरौँ, पखालौँ, मन्दिरहरू सफा गरौँ, अनि फेरि नभत्किने तरिकाले यो त कति पुरानो के हो, हामीले त्यो खोज्दा खोज्दै त्यो सफा गर्दा गर्दै हल्लिन थालिसकेको छ, यसलाई चाहिँ एउटा प्रपर मन्दिरको रूपमा स्थापना गरौँ भनेर जब उहाँहरूले चाहिँ त्यो शिवलिङ्गलाई अलिकति चलाएर निकाल्नुभयो, त्यो निकाल्ने बित्तिकै त्यहाँबाट चाहिँ भित्रबाट शिवलिङ्ग मुनिबाट चाहिँ एउटा धुलो, कालो धुलो उडेछ क्या। कालो धुलो उडेपछि त्यहाँ के भएछ भन्दाखेरि जति पनि मान्छे त्यहाँ वरिपरि हुनुहुन्थ्यो त्यो कालो धुलोले चाहिँ गर्दाखेरि त्यो मान्छेको श्वास प्रश्वासमा पुगेर सबै मान्छे हाच्छिउँ गर्दै हुन्छ नि, त्यो आत्तिँदै रिङ्गटा लागेको जस्तो महसुस गर्दै सबैजना ढल्नु भएछ क्या। जतिजना पनि मिलेर त्यो मन्दिर खनिराख्नु भएको थियो त्यहाँ खन्ने जति चाहिँ सबैजना ढल्नु भएछ। अनि अब सबैजना ढलिसक्नुभयो, शिवजी पनि ढल्नुभयो, त्यहाँ सहित अरू साथीहरू ढल्नुभयो, उहाँहरूलाई केही पनि थाहा छैन। बिस्तारै उहाँको होस आएछ, बिस्तारै 2-4 घन्टापछि चाहिँ उहाँहरूको चाहिँ होस आएछ। होस आउँदा अरू गाउँले दिदीबहिनी दाजुभाइहरू को को हुनुहुन्छ सबजना त्यहाँ चाहिँ भेला हुनुभएको छ। अनि भेला हुनुपछि के भयो भन्दाखेरि तिमीहरू सबै यहाँ ढलिरहेको थियौँ भन्दाखेरि अब हामी यो शिवलिङ्गको पूजा गर्दै थियौँ, शिवलिङ्ग झिक्न खोजिरहेको थियौँ, शिवलिङ्ग पूजा गरेर राम्रोसँग धोएर राखौँ भनेर त्यो झिक्दाखेरि एउटा कालो धुवाँ निस्केको थियो, त्यो धुवाँले गर्दाखेरि चाहिँ हामी सबैजना बेहोसै भएर लडेछौँ, के रहेछ यहाँ भन्ने जस्तो कुरा भएछ क्या। अनि उहाँहरूले जब त्यो शिवलिङ्ग झिकेको ठाउँमा मुनिपट्टि हेर्नु भएको थियो, त्यहाँ मुनिपट्टि चाहिँ उहाँहरूले एउटा चाहिँ घैँटो जस्तो देख्नुभएछ क्या, एउटा घैँटो जसको चाहिँ माथिपट्टि शिवलिङ्गले चाहिँ बिर्को लगाए जसरी चाहिँ राखिएको रहेछ क्या। उहाँहरूले त्यो शिवलिङ्ग झिक्दाखेरि त्यो घैँटोको बिर्को खोले चाहिँ भएछ र त्यो घैँटोभित्र अब के थियो धुवाँ धुलो, त्यो धुवाँ चाहिँ अब कति वर्षदेखि त्यो कम्प्रेस्ड हुँदा हुँदा होइन, खाँदिँदा खाँदिँदा त्यहाँभित्र त्यो केही थियो होला, हावाको एउटा प्रेसर बनाएको थियो होला, अनि त्यो प्रेसरले गर्दाखेरि चाहिँ त्यो फट्ट गरेर धुवाँ उड्यो। अनि त्यो अब केही थियो कुरा त्यहाँनिर त्यसले चाहिँ बेहोसै बनायो भन्ने जस्तो भयो। अनि कतिजनाले चाहिँ के सोच्न थाल्यो भने यो चाहिँ नराम्रो हो, यो चाहिँ राम्रो कुरा त राम्रो तरिकाको मन्दिरै पो होइन कि होइन, र शिवजीकोले के चाहिँ छोपेर राखेर चाहिँ न केही नराम्रो शक्ति पो छोपेर राखेको थियो कि हामीले यसलाई मन्दिर शिवलिङ्ग झिक्दाखेरि केही नराम्रो पो घटना घटिने हो कि भन्ने गऱ्यो भने कतिले चाहिँ भगवान्को मूर्ति भगवान्को मन्दिर हो, राम्रो गर्छु सफा गर्छु एउटा राम्रो स्थापना गर्छु भन्दा के नराम्रो हुन्छ र, त्यो केही पनि हुँदैन भन्ने सोच्नु भएछ। अब झिकि नै सक्नु भएको थियो। अनि उहाँले चाहिँ त्यो सबै गरेर घैँटो सैँटो झिकेर साइड लगाइदिएर त्यहाँनिर चाहिँ प्रपर एउटा माटोको एउटा लेप बनाएर त्यसलाई राम्रोसँग अलिकति दरिलो तरिकाले लगाउने भनेर चाहिँ मन्दिरलाई स्थापना गर्ने सोच्नु भएछ। सबैजना त्यो दिन चाहिँ अब त्यो निर्णय गरेर अब हामी तिथि निकालेर एउटा समयमा चाहिँ मन्दिर शिवलिङ्ग स्थापना गर्छौँ भनेर त्यो दिन आफआफ्नो घरमा फर्किनु भयो क्या। अनि आफआफ्नो घरमा फर्किनु भयो, शिव पनि आफ्नो घरमा फर्किनु भयो। अनि अब उहाँको परिवारहरूसँग कुरा हुन थाल्यो, खेत विस्तार गर्ने, आफ्नो अन्नबाली उब्जाउने ठाउँ विस्तार गर्ने भनेर खनेको मन्दिरै निस्क्यो होइन। अब भगवान्ले चाहिँ हामीलाई नै केही ठुलै कुरा दिन खोज्नु होला, हाम्रै हातबाट हाम्रै खेतकै छेउमा मन्दिर निस्केको छ, हामीलाई त अब फलिफापै हुन्छ होला भन्ने जस्तो उहाँहरू बिचमा चाहिँ कुरा हुन थाल्यो क्या। अनि त्यो कुरा हुँदै गर्दाखेरि उहाँहरू जब खाना खाँदै हुनुहुन्थ्यो, अचानक बाहिर चाहिँ एउटा चिच्याएको आवाज आयो क्या। अचानक गाउँमा चाहिँ कोही चिच्याएको एकदमै हुन्छ नि, एकदमै ठुलो चोटमा एकदमै पीडामा चिच्याएको जस्तो त्यो आवाज आइसकेपछि उहाँहरू पनि लौने के भयो भनेर बाहिर कुद्नुभयो। बाहिर कुद्दाखेरि त्यहाँ गाउँमा एकजना चाहिँ एकदम छटपटाएर कराए जस्तो गरी ऐया ऐया गर्दै कराइरहेको छ क्या।
अनि उहाँहरू पनि दौडेर जानुभयो कसलाई के भयो भनेर। त्यहाँ गएर हेर्दाखेरि, शिवले त्यहाँ गएर हेर्दाखेरि चाहिँ एउटा कुबेर भन्ने एकजना त्यो गाउँकै दाई, उहाँ चाहिँ एकदम छटपटाएर लडिराख्नु भएको रहेछ। उहाँको चाहिँ पेट फुटेर आन्द्रै भुँडी निस्केको जस्तो उहाँको चाहिँ पेटै फुटेको रहेछ, तर उहाँ जिउँदै हुनुहुन्छ, छटपटाइराख्नु भएको छ, कराइराख्नु भएको छ क्या। गाउँलेहरूले त्यतिखेर त्यहाँ के गर्ने कसैले पनि केही पनि सोच्न सकेनन् क्या। एउटा व्यक्ति जो पेट फुकेर लडिरहेछ त्यतिखेर न हस्पिटल न केही, उहाँहरूसँग धामी झाँक्री त हुन्थ्यो, तर कुनै पनि मन्त्रले गर्दाखेरि चाहिँ कुनै पनि मन्त्रले त्यो ठिक पार्न सक्दैन थियो क्या। त्यो एकदमै भयावह स्थिति उहाँहरूले देख्नुभयो। अनि यो के भयो कसरी भयो भनेर जब अब त्यहाँ कुरा हुन थाल्यो, कुबेरको श्रीमतीले चाहिँ के भन्नुभयो भन्दाखेरि उहाँहरू जब भात खाँदै हुनुहुन्थ्यो अरे, बाहिर उहाँले के सुन्नुभएछ अरे भन्दाखेरि एउटा बाख्रा कराएको आवाज सुन्नुभएछ अरे क्या। बाहिर बाख्रा कराएको आवाज सुन्नुभयो, अनि को कसको बाख्रा, हाम्रै बाख्रा फुत्क्यो कि अरूको बाख्रा फुत्केर आयो यहाँ भनेर उहाँहरूले चाहिँ घरको ढोका खोल्नु भएछ। घरको ढोका खोल्दा बाहिर एउटा आँगनमा एउटा बाख्रा कराइरहेको देख्नुभएछ। होइन यो कसको बाख्रा हो, कहाँबाट फुस्केर आयो, हाम्रो त होइन जस्तो छ भनेर उहाँले भन्दा भन्दै त्यो बाख्रा चाहिँ यसरी दार्न थाल्यो रे, यति आँ गरेर मुख हुन्छ नि, त्यो बाख्राले चाहिँ एउटा बाघको जसरी मुख दाएर हुन्छ नि, मुख आँ गरेर सिधै गएर झम्टेर कुबेरको पेटैमा झम्टेर कुबेरको पेटको मासु नै निक्लिने गरी बाख्राले झम्टेछ क्या। बाख्राले त्यो कुबेरलाई लछार्दै आँगनमा लडाइहाल्यो। त्यो देखेर कुबेरको श्रीमती त झनै छटपटेर कराउने भइहाले। त्यसपछि उहाँहरू चिच्याउन थाले। अनि त्यसपछि त्यो बाख्रा खै त, अब अहिले त्यस्तो भएको त्यो बाख्रा खै त भन्दाखेरि बाख्रा खै अब थाहा भएन, उतातिर कुदेर गयो, तर यसले चाहिँ यहीँ बाख्राले नै हो भन्दाखेरि गाउँलेहरूलाई पनि पत्याउन पनि मुस्किल क्या। एउटा बाख्राले कसरी पुरै पेटै चिरिदिन सक्छ, पेटै कसरी निकालिदिन सक्छ त, यो साधारण कुरा होइन, होइन। अब यो विश्वास गर्ने कि नगर्ने, विश्वास नगरौँ भने त्यहीँ कुबेर छटपटाएर लडिरहेको छ, कुबेरको ज्यान जान आँटिसक्यो, कुबेरको सास रोकिन थालिसक्यो। विश्वास गरौँ भने बाख्राबाट यो कुरा सम्भव छैन क्या। एउटा बाघ आएर गऱ्यो है, बाघ आएर झम्टेर गऱ्यो भने भए पनि हो ल ठिक छ, विश्वास गर्न सकिन्थ्यो, तर बाख्राबाट यो कुरा भयो भनेर चाहिँ कसैले पनि विश्वासै गर्न सकेन। अनि सबै गाउँलेहरू अब त्यहीँ जम्मा भइसकेका छन्। सबै गाउँलेहरू जतिजनाले त्यो आवाज सुनेका थिए त्यहाँनिर त्यहीँ जम्मा भइसके, त्यही कुरा भइसक्यो। त्यहाँनिर चाहिँ कुराहरू गाइँगुइँ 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 बढ्न थालिसक्यो क्या, बाख्रा आएर बाख्राले यस्तो गरे अरे भनेर। अब कुबेरको त्यहाँ मृत्यु पनि हुन्छ, ऊ बाँच्न सक्दैन। सबैजना केही गाउँलेहरू अब उसको दाह संस्कारको लागि जम्मा हुन्छन् भने अब केही गाउँलेहरू उसको श्रीमान श्रीमतीहरूलाई, उसको श्रीमती छोराछोरीलाई सम्झाउनतिर लाग्छन्। रातको समय छ, अँध्यारो भइसक्यो, रातको समय छ। अब रात परिसकेपछि पनि अब त्यसलाई लासलाई चाहिँ त्यहाँ राखेर गर्ने चाहिँ चलन हुँदैन। लास बितिसकेपछि मसान घाट लिएर जानुपर्छ, यसको चाहिँ दाह संस्कार गरिहाल्नुपर्छ भन्ने चाहिँ उहाँहरू भएर अगाडि लाग्नुभयो। सबैजनाले अब त्यो दाह संस्कारको प्रक्रिया अगाडि बढाउनु भयो। उहाँको श्रीमतीको सिउँदो पुछ्यो, उहाँको छोराछोरीहरूको कपाल खौरियो होइन। अनि त्यो घटना भयो। उहाँहरू सबैजना मसान घाटमा गएर उहाँको पार्थिव शरीरलाई पनि जलाउनु भयो। त्यसपछि फर्केर घर आउनुभयो। अब फर्केर घर आउँदाखेरि सबैको दिमागमा, सबैको मनमा चाहिँ त्यही एउटा कुरा छ क्या, एउटा बाख्राले चाहिँ कसरी यो सबै गर्न सक्छ। उहाँहरू अब सधैँ त्यहाँ उसको कुबेरकै घरमा बसिरहने पनि कुरा भएन। ऊ बितिसकेपछि उहाँहरू सबै आफ्नो घरमा पनि जानुभयो र सबैको घर घरमा कुरा चाहिँ त्यही हुँदै थियो कि बाख्राले पो यस्तो गर्यो भन्ने कुरा छ त, बाख्राले कसरी त्यो चाहिँ पेट खायो होला त भन्ने कुरा छ। यत्तिकैमा शिवको पनि अब दिमागमा चाहिँ त्यो कुरा खेलिरहेको छ होइन। शिवको दिमागमा नि यो बाख्राले गर्यो भन्छन्, के भयो यो जुन हामीले मन्दिर, जुन हामीले भगवान, एउटा नयाँ भगवान पाएको थियौँ, जुन दिन हामीले हाम्रो गाउँको लागि एउटा नयाँ भगवान पायौँ त्यही दिन एउटा व्यक्तिको ज्यान गयो क्या। त्यो देखेर चाहिँ उहाँहरू चाहिँ अब हुन्छ नि मनमा अनेक कुराहरू खेल्न थाल्यो। त्यतिकैमा अब बिस्तारै बाहिर चाहिँ फेरि आवाज आउन थाल्यो क्या। त्यो दिन मात्रै अघि 2-4 घन्टा अगाडि मात्रै एउटा चिच्याएको कराएको आवाज आएको थियो, 2-4 घन्टापछि बल्ल दाह संस्कार उसको गरेर घर पुग्दैछ, त्यति नै खेर बाहिरबाट फेरि अर्को चिच्याएको आवाज आउन थालिसक्यो। मान्छेहरू फेरि छरपट्ट दौडिँदै पुगिहाल्छन् अर्को ठाउँमा। त्यहाँ जाँदाखेरि पनि त्यहाँ पनि एकदमै भयावह दृश्य चाहिँ देखिन्थ्यो क्या। गोविन्द दाई जुन चाहिँ त्यो गाउँको एकजना दाई हुनुहुन्थ्यो, उहाँको चाहिँ खुट्टा एउटा खुट्टै लगभग चुडिएको अवस्थामा उहाँ चाहिँ छटपटाएर कराइराख्नु भएको थियो क्या। अनि के भइरहेछ यो कसरी भयो भन्दाखेरि त उहाँहरूले पनि त्यही कुरा भन्नुहुन्थ्यो क्या, एउटा बाख्रा आयो, बाख्रा कराइरहेको थियो र त्यो बाख्राले चाहिँ मुख दाएर मुख आँ गरेर उसको खुट्टामा समातेर खुट्टै लुच्थ्यो, खुट्टै चुडाल्थ्यो। त्यसपछि गाउँमा चाहिँ एउटा त्रासको माहौल बन्यो है। अब कुबेरको कुरालाई हो होइन भनेर विश्वास लाग्दा नलाग्दै फेरि गोविन्दलाई पनि त्यस्तो भइसकेपछि गाउँले अब त्यो कुरालाई विश्वास नगरिकन सुखै थिएन क्या। अब यो के भएको त, अब यसको समाधान के हो, गाउँले त्यतातिर चाहिँ लाग्न थाल्यो क्या, कसरी यो भइरहेछ भन्दाखेरि उहाँहरू अब गाउँको तान्त्रिक, गाउँको धामी सबभन्दा जान्ने धामीलाई बोलाएर लु धामी बस्नुपर्छ, यहाँनिर के भएको हो त्यो कुरा चाहिँ पत्ता लगाउनुपर्छ, होइन भने त यसरी 2-2 घन्टा 4-4 घन्टामा बाख्राले आक्रमण गरिरहेछ, त्यसले यसरी मान्छे मार्छ भने त भोलिपल्टसम्ममा त आधा गाउँ नै खाली भइसक्छ, आधा गाउँ नै सिद्धिसक्छ, यसरी छोड्नु हुँदैन भनेर गाउँको चाहिँ धामी बस्ने कुरा भयो। गाउँको भएभरको सबैजना त्यहीँ जम्मा हुनुभएको छ क्या। गाउँको भएभरको सबैजना चाहिँ कसकोमा भन्दा शिवको घरमा चाहिँ जम्मा हुनुभएको छ। त्यसपछि देउता बोलाउने कुरा भयो, धामी आउनुभयो त्यहाँनिर, उहाँले आफ्नो विधिहरू गर्नुभयो, केही बेर ढ्याङ्ग्रो ठटाउनु भयो होइन, ढ्याङ्ग्रो ठटाउनु भयो, आगोहरू त्यो खली खानुभयो, अनि बिस्तारै चाहिँ उहाँ चाहिँ काम्न थाल्नुभयो। उहाँ काम्दै धामीले काम्दै भन्नु थाल्नुभयो कि म काली देवी हुँ, मलाई डाङ्ग्रे चेलोले बोलाएर आएको हुँ। जब यसरी उहाँ चाहिँ काम्न थाल्नुभयो त्यसपछि गाउँलेहरूले भन्नु, लौ न परमेश्वरी, हामीलाई साह्रै गाह्रो पर्यो, हामीलाई यहाँ चाहिँ हताश भयो, हताश भयो, यहाँ चाहिँ यसरी एउटा बाख्रा आएर चाहिँ यसरी खाइरहेको छ मान्छे, कसैको भुँडी चुडालिदिरहेको छ, कसैको खुट्टा गइदिरहेको छ, यसले कति चाहिँ विकराल रूप पनि हो, यहाँ त हाम्रो त ज्यानै जाला जस्तो छ, के हो, लौ न बचाइदिनु पर्यो भन्दाखेरि फेरि चाहिँ उक्त धामी चाहिँ काम्न थाल्नुभयो क्या, तिमीहरूले एउटा दानव राक्षस फुकालेका छौ। गाउँलेहरू अब त्यसमा के भन्ने, कस्तो शब्द प्रयोग गर्ने, के कुरा गर्ने, उहाँले केही गाउँलेहरूले बुझ्नै सकिरहेको छैन। लौ न परमेश्वरी, कस्तो दानव हो, हामीले के चाहिँ फुकाल्यौँ, के चाहिँ छोड्यौँ, अताबी अताबी अताबी। गाउँलेले यो त्यो जुन धामीको कुरा सुनेर केही पनि त्यो पत्ता लगाउनै सकिरहेको थिएनन् के भयो। जब त्यो धामीले भन्यो कि आताबी आताबी, जब माता चढेर कालीदेवी चढेर भन्नुभयो कि आताबी आताबी भनेर चाहिँ के हो आताबी भनेर चाहिँ त्यहाँनिर अब खोज अनुसन्धान हुन्छ नि, त्यहाँ कुराकानी हुँदै गयो। केही बेरमा धामी पनि शान्त हुनुभयो, उहाँको उत्तर त्यो थियो आताबी आताबी भनेर उत्तर थियो उहाँको। त्यतिकैमा अब के हो त आताबी भन्ने कुरा भएपछि जब त्यो धामी पुरा होसमा आउनुभयो अनि उहाँले होसमा आएर चाहिँ एउटा कथा सुनाउनु भयो क्या, एउटा पौराणिक कथा जुन चाहिँ हाम्रो हिन्दू संस्कृति हाम्रो इतिहाससँग जोडिएको छ क्या। परापूर्व कालमा चाहिँ के हुँदो रहेछ, जब देवहरू र राक्षसहरू हुन्थे त्यतिखेर चाहिँ आताबी र वाताबी भन्ने चाहिँ दुईवटा राक्षसहरू रहेछन् क्या। वाताबी भनेको चाहिँ वाताबीसँग चाहिँ एउटा यस्तो शक्ति रहेछ अरे, ऊ चाहिँ जतिखेर जसलाई पनि बोलाएर बिउताइदिन सक्ने, मरिसकेको कुरालाई पनि बिउताइदिन सक्ने वाताबीसँग शक्ति रहेछ भने आताबीसँग चाहिँ जुनसुकै पनि रूप धारण गर्न सक्ने शक्ति रहेछ क्या। ऊ चाहिँ जतिखेर पनि जुनसुकै पनि रूप धारण गर्न सक्ने उसँग शक्ति रहेछ। अनि उनीहरूले चाहिँ के गर्ने रहेछन् भन्दाखेरि ती राक्षसहरूले आफ्नो पेट भर्नको लागि, आफ्नो भोक मेटाउनको लागि चाहिँ मान्छेहरूलाई चाहिँ आफ्नो चाहिँ शिकार बनाउने, मान्छेभन्दा पनि स्पेसल्ली ऋषि मुनिहरूलाई चाहिँ आफ्नो शिकार बनाउने गरेका रहेछन्। उनीहरूले के गर्दा रहेछन् भने ऋषिमुनिहरूलाई एउटा साधारण, पहिला आफू साधारण मनुष्यको रूप लिने, अनि जति पनि ऋषिमुनिहरूसँग भेट हुन्छ उनीहरूलाई चाहिँ खानाको लागि बोलाउने, उनीहरूलाई चाहिँ एउटा भोजको लागि बोलाउने, भतेर गर्न गर्छु आउनुहोस् तपाईँहरू आइदिनु पर्यो भनेर बोलाउने। अनि उनीहरूलाई त्यो बोलाइसकेपछि जब उहाँहरूले चाहिँ आफ्नो त्यो भोजन तयार गर्दै हुनुहुन्थ्यो, भोजन तयार गर्नको लागि त्यतिखेर चाहिँ के गर्नुहुँदो रहेछ भन्दाखेरि आताबीले चाहिँ एउटा बाख्राको रूप लिने रहेछ। अनि वाताबीले त्यही ऋषिमुनिहरूकै अगाडि आताबी आफ्नै भाइ जसलाई चाहिँ रूप परिवर्तन गर्न सक्ने एउटा शक्ति मिलेको छ, ऊ बाख्राको रूप भइरहेको बेलामा उसलाई काट्ने, उसलाई टुक्रा टुक्रा गर्ने, उसको भोजनहरू बनाउने र उसले त्यो बनाएको भोजनहरू चाहिँ ती ऋषिहरूलाई खान दिने, ती मुनि ती भिक्षुहरूलाई खान दिने क्या। त्यो खाएपछि जब उसले आफ्नो मृत भाइको नाम बोलाउँथ्यो, जसले उसले आताबीलाई बोलाउँथ्यो, आताबी ती भिक्षुहरू ऋषिमुनिहरू ब्राह्मणहरूको पेट चिरेर बाहिर निस्किन्थ्यो र फेरि एउटा बाख्राको रूपमा परिणत हुन्थ्यो। त्यसपछि उसले आफ्नो रूप बदल्थ्यो र फेरि मानिस हुन्थ्यो, राक्षस हुन्थ्यो।
त्यसपछि ती दुई राक्षस वाताबी र आताबी मिलेर ती मरेर लडिरहेका, पीठ फुटेर लडिरहेका भिक्षुहरू, राक्षस ऋषि ब्राह्मणहरूको चाहिँ उनीहरूको चाहिँ मासु खाने गर्थे ती राक्षसहरूले। यो कुरा सुन्दाखेरि त्यहाँ अब कसरी खुवाउन सक्थ्यो एउटा राक्षसले भिक्षुलाई, भिक्षुहरूले त मासु नै खाँदैनन्, कसरी परिकारमा बोलायो, कसैले पनि विश्वासै गर्दैनथे। अनि भिक्षुहरूले के भन्थ्यो भन्दाखेरि यदि कसैले खाना बोलाउँथ्यो भने त्यतिखेर त्यो पौराणिक कालमा चाहिँ सबै भिक्षु ऋषिमुनिहरूले चाहिँ यो कथा पनि अब प्रचलित हुँदै गयो। वाताबी र आताबीले चाहिँ ऋषिमुनि भिक्षुहरूलाई खान्छ, यसरी बाख्रा काटेर खुवाउँछ भन्ने कुरा चाहिँ त्यतिखेर प्रचलित हुँदै गयो। अरू ऋषिमुनिहरूले पनि थाहा पाए, तर उनीहरू के भन्थ्यो भन्दाखेरि हामी ऋषिमुनि, हामी यसो हिंसा माछा मासु यस्तो केही पनि खाँदैनौँ, कसरी त्यो हुनसक्छ, त्यो सायद अरू नै केही कारण छ भन्ने ऋषिमुनिहरूलाई लाग्थ्यो। त्यसैले उनीहरूले यदि कोही साधारण व्यक्तिले खाना खान बोलाउँथ्यो भने उनीहरू कहिले पनि नाइ भन्दैनथे। त्यो साधारण व्यक्ति कतिखेर वाताबीमा परिणत हुन्थ्यो र कतिखेर त्यो भिक्षुहरूको ऋषिमुनि ब्राह्मणहरूको ज्यान जान्थ्यो, उनीहरूले पत्तै पाउन सक्दैनथे। उसले यो कसरी गर्छ कसैलाई पनि थाहा थिएन। तर एउटा बाख्राको रूप बनाइसकेपछि उसलाई काटेर त्यसलाई खुवाउने गर्थ्यो वाताबीले। यसै क्रममा एक दिन ऋषि अगस्त्य पनि त्यही वाताबी र आताबीको फेलामा पर्छन्। वाताबीले चाहिँ उनीहरूलाई खानाको लागि बोलाउँछ, परिकार मिष्टान्न भोजन बनाउँछु आउनुहोस् भनेर बोलाउँछ। त्यसपछि जब ऋषि अगस्त्य त्यहाँ जानुहुन्छ, उहाँले हेर्नुहुन्छ कि सबै परिकारहरू बनाइएको छ। त्यहाँनिर हेर्दाखेरि सबै सामान्य लागिरहेको छ परिकारहरू, मिठा मिष्टान्न भोजनहरू तयार पारेर राखिएको छ। वाताबीले जब त्यो परिकारहरू ऋषि अगस्त्यलाई खान दिन्छ, ऋषि अगस्त्य सहित उहाँको अरू अरू साथीहरूले पनि सबैजनाले त्यो परिकार चाहिँ खानुहुन्छ। खाइसकेपछि जब उहाँहरूले आफ्नो पेट भरियो, अब धन्यवाद दिनको लागि वाताबीलाई बोलाउनुहुन्छ। त्यसपछि वाताबीले आफ्नो मनुष्य रूप त्यागेर असली राक्षसी रूपमा आउँछ, राक्षसी रूपमा आउँछ र हाँस्दै भन्छ कि अब तिमीहरूको त ज्यान जाने भयो, अब तिमीहरू सकियो ऋषिमुनि हो, तिमीहरूले चाहिँ मासु खायौ, तिमीहरूले मेरो भाइलाई खाएका छौ, अब म एकैछिनमा मेरो भाइ बोलाउँछु, ऊ तिमीहरूको पेटै चिरेर यहाँ उत्पन्न हुन्छ। यो कुरा सुनिसकेपछि अब ऋषिहरूलाई त छक्क, कसरी हामी त मासु खाएकै छैन, तिमीहरूले थाहा नै नपाऊ होला, तर तिमीहरूले खाएका प्रत्येक उसमा चाहिँ तरकारीहरूमा चाहिँ उसले चाहिँ मासु यसरी पकाइदिएको हुन्छ कि यसरी गलाइदिएको हुन्छ कि त्यो मासु हो कि तरकारी हो कि के खाना हो थाहा हुन्न, तर एउटा मिष्टान्न भोजन उसले आफ्नै शक्तिले चाहिँ तयार पारिदिएको हुन्छ क्या। त्यस कारणले गर्दा सबै ऋषिमुनिहरू पनि उसले दिएको खानालाई नाइ भन्न सक्दैनन्, उहाँहरूले खान्छन्। त्यसै क्रममा अब वाताबीले आफ्नो भाइ आताबीलाई बोलाउँछ। आताबीलाई बोलाइसकेपछि ऋषि अगस्त्यका वरिपरिका सबै साथीहरूको पेट फुट्दै त्यहाँबाट मासुका डल्लाहरू बाहिर निस्किन थाल्छन्। मासुका डल्लाहरू बाहिर निक्लिरहेको ऋषि अगस्त्यले पनि हेरिराख्नु भएको छ। एउटा दुईटा तिनटा गर्दै आफ्ना सबै साथीहरू पेट फुट्दै त्यहीँ ढल्दै गरेको देखेर ऋषि अगस्त्य छक्क पर्नुहुन्छ। तर जति पनि तागत लाए पनि ऋषि अगस्त्यको भने पेट फुट्दैन, ऋषि अगस्त्य भने जस्ताको तस्तै नै हुन्छन्। त्यो देखेपछि वाताबी पनि छक्क पर्छ, कस्तो के हो, मेरो भाइ अहिलेसम्म प्रकट भइसक्नु पर्ने किन भएन भन्दाखेरि ऋषि अगस्त्य एकदमै शक्तिशाली ऋषि हुनुहुन्छ। उहाँलाई त्यो सबै कुरा थाहा भइसकेको हुन्छ पहिला। उहाँलाई चाहिँ शिवले चाहिँ वरदान दिनुभएको हुन्छ क्या, दैत्यहरूसँग लड्न, दैत्यलाई हराउन। जब त्यो सबै ऋषिमुनिहरू बाँकी ऋषिमुनिहरूको पेट चिरेर चाहिँ त्यो आताबी निस्किन्छ, ऋषि अगस्त्यको पेटबाट निस्किन नसकेको कारणले एउटा पूर्ण रूप आताबीले लिन सक्दैन र उसले आफ्नो रूप पनि परिणत गर्न सक्दैन। आफ्नो भाइलाई आफ्नो अगाडि जिउँदो नभएको देखेपछि, आफ्नो भाइ जिउँदै रूपमा प्रकट नभएपछि वाताबी एकदमै रिसाउँछ। त्यसपछि वाताबी ऋषि अगस्त्यसँग चाहिँ ऋषि अगस्त्यलाई छोड्दिनँ, अब यसलाई पनि मार्छु, यसलाई काट्छु भनेर ऋषि अगस्त्यसँग युद्ध गर्नलाई, झगडा गर्नको लागि जान्छ। तर युद्ध गर्न जानु अलि एक पाइला दुई पाइला चाल्नुभन्दा अगाडि नै ऋषि अगस्त्यको क्रोधले वाताबी त्यहीँ खरानी हुन्छ। यो सबै भइराख्दाखेरि ऋषि अगस्त्यको पेटभित्र भने त्यो आताबीको शरीर जिउँदो त हुन्छ, तर एउटा पूर्ण रूपमा हुँदैन। समयकाल बित्दै जाँदाखेरि, शताब्दीहरू बित्दै जाँदाखेरि जब ऋषि अगस्त्यको मृत्यु हुन्छ, ऋषि अगस्त्यको पार्थिव शरीर जब जलेर सकिन्छ, त्यसपछि ऋषि अगस्त्यको पेटभित्रबाट त्यो आताबीको अंश बाहिर निस्किन्छ र त्यो अंशले चाहिँ फेरि आफ्नो राक्षसी रूप धारण गरेर गाउँलेहरू सबलाई त्यो समाज, त्यतिखेरको समाजलाई चाहिँ त्रसित बनाएको हुन्छ। त्यतिखेर अर्को एकजना एकदमै ठुलो ऋषि मुनिले चाहिँ उहाँलाई चाहिँ अब यसलाई हराउन, यसलाई एकैचोटि खरानी बनाउन, यसलाई यसको अस्तित्व नै मेटाउन चाहिँ सकिँदैन। किनकि जब यसको एक पुरा शरीर हुन्थ्यो भने यसको अस्तित्व मेटाउन सकिन्थ्यो, यसको आधा शरीर पहिले नै खरानी भइसक्यो, अब जे बाँकी छ यसलाई चाहिँ यसरी मेटाउन सकिन्न। यसको चाहिँ अब आताबीले रूप परिवर्तन गर्ने भएर यसले अब त्यो अंशबाट जे जे गर्न सक्छ, उसले आफ्नो ऊ पहिले धेरै शक्तिशाली थियो होला, अब एउटा अंश मात्रै बाँकी हुँदा उसको शक्तिमा केही कमी आयो होला, तर उसका रूप परिवर्तन गर्न सक्ने शक्तिहरू आफूलाई त्यो राक्षसी रूपहरू चाहिँ नघट्या भएर उसले पछि फेरि बाख्राकै रूप धारण गरेर उसले चाहिँ बाख्राको मात्रै रूप धारण गर्न सक्ने, किनकि अन्तिमचोटि जब उसले बाख्राको रूप धारण गरेको थियो उसको आदि अंशहरू चाहिँ सबै खरानी भइसकेका थिए। बाख्राको रूप धारण गर्दै त्यसै गरी पहिले पनि सयौँ वर्ष अगाडि चाहिँ गाउँहरूमा चाहिँ त्यो उसले त्रास देखाउँदा एकजना ऋषिमुनिले चाहिँ उसलाई घैँटोभित्र कैद गरेर घैँटोलाई चाहिँ ऋषिमुनिको पेट सरह बनाएर शिवजीको शक्तिले एउटा शिवलिङ्गले छोपेर त्यहाँ गाडिदिएको हुन्छ। र त्यहाँ चाहिँ त्यही शिवलिङ्गलाई चाहिँ गाउँले, त्यतिखेरका गाउँलेहरूले, त्यतिखेरका त्यहाँ मान्छेहरूले उहाँ उनीहरूको ज्यान बचाएको कारणले गर्दाखेरि चाहिँ त्यो मन्दिरमा पूजाआजा गर्ने गरेका हुन्छन्। तर शताब्दी बित्दै जाँदाखेरि चाहिँ अहिले त्यो मन्दिरको पनि अस्तित्व हराएको, त्यो ठाउँको अस्तित्व हराएको हुन्छ। तर आताबी र वाताबीको कथा भने अहिलेसम्म पनि हामी कथा भनिरहँदा आजको दिनसम्म पनि प्रचलित छ। हामीले आताबी र वाताबीका कथाहरू धेरै ठाउँमा पढ्न, हेर्न र सुन्न पाउँछौँ। यो कुरा जब शिव र उहाँको परिवार, उहाँको त्यो गाउँहरूलाई थाहा भयो, उहाँहरू एकदमै त्रासमा हुनुभयो। अब त्यो आताबीको उसलाई कसरी कैद गर्ने त, आताबीको शरीरलाई कसरी कैद गर्ने, कसरी आताबीको प्रकोपबाट हामी बच्ने भनेर उहाँहरू चाहिँ एकदमै त्रसित हुनुहुन्छ। यो कुरा सबै त्यहाँ भइसकेपछि जुन तान्त्रिक धामीले त्यो कथाहरू भनिराख्नु भएको थियो, जुन धामी देउता बोलाएर उहाँले बकिरहनु भएको थियो, उहाँले नै फेरि अब फेरि देउता बोलाउने, देउता बोलाएर सोध्ने कसरी यसबाट मुक्ति पाउन सकिन्छ त भनेर सोध्ने, त्योभन्दा अरू विकल्प छैन भनेर उहाँहरू फेरि चाहिँ देउता बोलाउने प्रोसेसतिर लाग्नुहुन्छ। बिस्तारै केही समयपछि ढ्याङ्ग्रो थटाइसकेपछि, आगो खाइसकेपछि चाहिँ फेरि धामी फेरि काम्न थाल्नुहुन्छ र काम्दै फेरि उसलाई चाहिँ त्यो माता चढ्नुहुन्छ। गाउँलेहरूले प्रश्न गर्छन्, हे माता, तपाईँले हामीलाई के समस्या, कस्तो समस्या त भनिदिनु भयो, बताइदिनु भयो, तर यसबाट छुटकारा कसरी पाउने त्यो पनि बताइदिनुहोस्। हामीले आताबीबाट सुरक्षा कसरी पाउने, हामी आताबीको प्रकोपबाट कसरी बच्ने यो पनि बताइदिनुहोस् भनिसकेपछि उक्त देवीले भन्नुहुन्छ कि अगस्त्य गोत्रका सातवटा ऋषिहरू, सातवटा पण्डित बोलाउने, तिनीहरूलाई एउटा घैँटोमा उनीहरूको गर्भ बनाउन लगाउने अनि त्यही गर्भभित्र फेरि आताबीलाई कैद गर्ने र शिवलिङ्गले छोपिदिने र त्यहीँभित्र राखेर मात्रै उसलाई कैद गर्न सकिन्छ, उसलाई चाहिँ खरानी बनाउन, उसलाई बाँच्न, उसलाई निकाल्न अरू केही पनि उपाय छैन भनेर चाहिँ माताले कामदै भन्नुहुन्छ। त्यसो भएपछि गाउँलेहरू अब अगस्त्य गोत्रका सातजना पण्डितहरू, सातजना ऋषिहरू या त भनौँ सातजना बाहुनहरू खोज्न थाल्छन्। सातजना अगस्त्य गोत्रका सातजना बाहुनहरू खोजिसकेपछि उहाँहरूले चाहिँ सबैजना गाउँमा जम्मा गर्नुहुन्छ। भोलिपल्ट उज्यालो भइसक्छ, सबैजना ऋषिहरू खोज्नतिर लाग्छन्, ऋषिहरू जम्मा पनि हुन्छन्। जम्मा भइसकेपछि हाम्रो यस्तो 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 प्रकोप पर्यो, यो चाहिँ अगस्त्य ऋषिका, अगस्त्य मुनिकै त्यही गोत्र उहाँकै सन्तानहरूले मात्रै यो गर्न सक्ने भएको कारणले अगस्त्य गोत्रकै सातजना ऋषिहरू चाहिने र एउटा गर्भाशय बनाएर चाहिँ त्यो आताबीलाई कैद गर्नुपर्ने भनेर उहाँले भनिसकेपछि हामी पूजा गर्न तयार छौँ। हामी एउटा पवित्र एउटा त्यो गर्भाशय, एउटा जुन घैँटोलाई एउटा गर्भाशयको अवस्थामा परिणत गरिदिन्छौँ, तर यो कालो जादु तान्त्रिक शक्ति भनेको हाम्रो कुरा होइन। त्यसको लागि चाहिँ एउटा तन्त्रविद्या जानेकै मान्छे चाहिन्छ, त्यसलाई कैद गर्न तन्त्रविद्या जानेकै मान्छे चाहिन्छ, तर त्यसलाई कैद गर्न सक्ने क्षमता भएको एउटा गर्भाशयको एउटा प्रतिमा चाहिँ हामी बनाइदिन्छौँ भनेर चाहिँ त्यहाँ कुरा हुन्छ। त्यसपछि भोलिपल्ट दिनमाभरि त्यहाँ अब पूजाहरू हुन सुरु गर्छ। सातजना बाहुन पण्डितहरू बसेर त्यहाँ चाहिँ एउटा रेखी बनाउनुहुन्छ। सातजना रेखी बनाइसकेपछि सातैजना चाहिँ आफू त्यो रेखी बनाएको सातवटा फुल, सातवटा चाहिँ ठाउँमा सातजना ऋषिहरू बस्नुहुन्छ। उहाँहरू सातैजना बसेको ठाउँबाट एउटा रेखी गएर चाहिँ बिचमा पुगेको हुन्छ। सातैजनाबाट गएको रेखी बिचमा चाहिँ उहाँहरूले एउटा घैँटो राख्नुहुन्छ र त्यो घैँटो राखेर उहाँहरू चाहिँ अब मन्त्र पढ्न थाल्नुहुन्छ। उहाँहरू मन्त्र स्तोत्र मन्त्र बोल्न थाल्नुहुन्छ।
त्यो उहाँले मन्त्र बोल्दै गर्दाखेरि यता फेरि तान्त्रिक चाहिँ काम्न थाल्नुहुन्छ। तान्त्रिक काम्दै अब त्यो कहाँ छ त्यो आताबीको आत्मा, आतामीको त्यो अंश कता छ, कहाँ डुलिरहेको छ, यसलाई कसरी चाहिँ वशमा गर्न सकिन्छ भनेर त्यो धामी काम्दै काम्दै उहाँले मातालाई बोलाउनुहुन्छ। माताको बोलाइसकेको शक्तिले चाहिँ आताबीलाई त्यहाँ चाहिँ लोभ्याउँछ। आताबीलाई त्यहाँ ल्याएर त्यो भाँडोमा, त्यो गर्भाशयमा जुन सात ऋषिहरूले बनाउनु भएको छ त्यहाँ राखेर भित्र कैद गरिन्छ। र त्यही शिवलिङ्ग, जुन शिवलिङ्ग पहिला प्रयोग गरिएको थियो, जुन शिवलिङ्ग चाहिँ त्यहाँ खन्दाखेरि भेटिएको थियो, त्यसले चाहिँ त्यो घैँटोमा छोपिन्छ। यो सबै प्रक्रिया पुरा भइसकेपछि गाउँलेहरूलाई चाहिँ एउटा त्रास त भइरहेको छ यो के हो भनेर, तर प्रक्रिया त्यसरी पुरा हुन्छ। एउटा घैँटोले त्यो त्यत्रो शिवलिङ्गको कसरी सहन सक्ला भन्ने जस्तो उहाँहरूले त्यो महसुस गरिरहनु भएको हुन्छ। तर एउटा त्यो घैँटो मात्र नभएर एउटा पवित्र गर्भाशय हुन्छ जसमा चाहिँ एउटा राक्षसलाई चाहिँ कैद गरिएको हुन्छ। उहाँहरूले फेरि त्यो तिथि एउटा रोजेर त्यही मन्दिरमा त्यो शिवलिङ्गलाई पहिलेको जसरी नै स्थापना गर्नुहुन्छ र त्यसपछि त्यो मन्दिरमा फेरि पनि शिवजीको कृपाले, प्रभुको कृपाले उहाँहरूको त्यो गाउँ बच्यो, उहाँहरूले चाहिँ एउटा नयाँ जीवन पाउनुभयो भनेर त्यसपछिका दिनहरूमा त्यो शिवलिङ्गमा फेरि पूजाहरू हुन थाल्छ। दिनहरू वर्षहरू बित्दै जान्छ र आजको दिन चाहिँ त्यो एउटा घटना एउटा कथाको रूपमा परिणत भएर चाहिँ कता कता सुन्न पाइन्छ, एउटा पौराणिक कथाको रूपमा सुन्न पाइन्छ भनेर चाहिँ हामीलाई यो घटना पठाउनु भएको थियो। मैले जुन हाम्रो दर्शकहरूलाई चाहिँ सुनाएँ।
भनेपछि त यसमा त तपाईँको त एउटा पौराणिक उसको पनि एउटा ऊ आयो होइन, फ्लेभर आयो भनौँ न एउटा।
हजुर, यो चाहिँ अनि कथा कतिसम्म सत्य होला भनेर अब हाम्रो दर्शकलाई सुनाइदिउँला मैले, कतिसम्म सत्य होला नहोला भनेर। अब यो घटना जुन मैले आज सुनाएँ त्यसमा कतिको सत्यता छ छैन मलाई थाहा छैन, तर जुन राक्षसका कुरा गर्छौँ हामीले, आताबी वाताबी भन्ने जुन राक्षसहरूको र जुन अगस्त्य मुनिको जुन हामीले कुरा गर्छौँ त्यो चाहिँ साँच्चीकै नै हामीले युट्युबतिर गुगलतिर हेरेर या त हाम्रो पौराणिक कथाहरू पढेर चाहिँ ती राक्षसहरूको बारेमा चाहिँ वर्णन गरिएको चाहिँ हामीले सुन्न पाउँदो रहेछौँ। त्यो राक्षस अगस्त्य ऋषिले चाहिँ कसरी उनीहरूलाई हराउनु भयो भनेर सुन्न पाउँदो रहेछौँ होइन। यो चाहिँ एउटा रियल घटना हो, एउटा हाम्रो पौराणिक कथाबाटै लिएको घटना हो भने त्यसपछिको जुन अब आज सुनाइएको घटना छ त्यो चाहिँ त्यो ठाउँमा स्पेसिफिक भएको भनेर चाहिँ हामीलाई श्रोताले पठाउनु भएको छ। हामी अब त्यसलाई विश्वास गर्छौँ।
अब त्यसलाई किंवदन्ती या त दन्ते कथा त्यो आफ्नै हिसाबले होइन गर्न सकियो।
हजुर, हो, सकियो। हजुर,
तर जुन हिसाबले चाहिँ उहाँले चाहिँ एउटा जुन चाहिँ एउटा ऊ दिनुभयो होइन, त्यो पौराणिक उसको चाहिँ दिँदाखेरि चाहिँ हामीले त्यो उ गर्दाखेरि चाहिँ त्यो चाहिँ हो नै रहेछ भन्ने चाहिँ एउटा होइन फेला पाऱ्यौँ भन्नु पऱ्यो नि।
हजुर हजुर हजुर, हो साँच्चीकै नै ती राक्षसहरू चाहिँ रहेछन्, वाताबी र आताबी, जोसँग चाहिँ एउटासँग चाहिँ मानौँ न अब अहिलेको हामीले त तिनीहरूलाई अहिलेको समय भए सुपर हिरो भन्थ्यौँ होला, जुन प्रकारको पावर उनीहरूसँग छ, या त सुपर भिलेनै भन्थ्यौँ होला होइन, जसले चाहिँ एउटा रूप बदल्न सक्ने, अर्कोले चाहिँ मरेको कुरालाई चाहिँ आफ्नो बोलीबाटै जीवित गराइदिन सक्ने भनेको चाहिँ एउटा सुपर भिलेन पाराको पावर चाहिँ ती राक्षसहरूसँग रहेछ भनौँ न।
अँ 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 अँ। जे होस् त्यो स्टोरी पनि तपाईँको एउटा पौराणिक स्टोरी पनि एकदमै राम्रो रहेछ, रमाइलो रहेछ, इन्ट्रेस्टिङ रहेछ होइन।
हजुर, हो, साह्रै, हजुर हजुर,
त्यो एउटा चाहिँ तपाईँको चाहिँ अब हामीले चाहिँ एउटा पाउने नै भइहाल्यो, एउटा तपाईँको पौराणिक उसले नै पाउने भइहाल्यो होइन, एपिक नै भइहाल्यो।
एकदम एकदम,
अर्को चाहिँ अब मिथ भनौँ न त्यहाँनिरको चाहिँ एउटा होइन, अब त्यो मिस्टेरियस कुरा हो।
हो, हजुर,
अब त्यहाँनिर भन्नाको मतलब चाहिँ त्यस्तो रहेछ अरे भन्ने कुरा आयो।
हो,
अब त्यसको स्रोत केही पनि ऊ छैन होइन त।
छैन। तर हाम्रो श्रोताहरूलाई चाहिँ म के चाहिँ भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले जति एउटा इन्ट्रेस्ट लिएर हाम्रो घटनाहरू सुनिदिनुहुन्छ नि, उहाँहरूलाई चाहिँ यो आताबी र वाताबी कथा चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्न सक्छ। उहाँहरूलाई चाहिँ युट्युबमा खोजेर भए पनि होइन, यो कथा चाहिँ अरू अन्त कता पढ्न मिल्छ, त्यो खोजेर चाहिँ एकचोटि सुन्नुहोस्। एउटा रियल घटना हामी बाहेक पनि अरूले भनेका राम्रो राम्रो एउटा उहाँहरूले चाहिँ एउटा भन्नुभएको छ, कथाहरू सुनाउनु भएको छ, त्यो सुन्नुहोस् भन्ने चाहिँ मेरो दर्शकहरूलाई चाहिँ एउटा रिक्वेस्ट पनि छ भनौँ न।
एकदमै एकदमै त्यो सुन्दाखेरि नै अब एकदमै रमाइलो रहेछ। अब तपाईँले त छोटकरीमा भन्नुभयो होइन, यसको अब पूर्ण रूप होइन, पूर्ण अंश तपाईँको अझ सुन्यो भने मजा आउला कि होइन, त्यो चाहिँ तपाईँ एउटा रिक्वेस्ट गर्नुहुन्छ।
हजुर हजुर, हजुर हजुर, रिक्वेस्ट हजुर, एकदमै इन्ट्रेस्टिङ घटना छ। मैले सम्झेको जति, मैले यो कथालाई रेलेभेन्ट हुने जति, कथालाई चाहिने जति चाहिँ मैले भन्न छुट्याइनँ झैँ लाग्छ मलाई। मैले छुट्याएको पनि हुनसक्छु, तपाईँहरूले सुनेर यसले चाहिँ यो छुट्यायो यो भन्यो भनेर तपाईँहरूले पनि कमेन्टमा चाहिँ भन्न सक्नुहुन्छ।
जे होस् त्यहाँनिर चाहिँ तपाईँको एउटा अब जुन चाहिँ एउटा अब मन्दिर फेला पऱ्यो, मन्दिर फेला पऱ्यो भनेर मानिसहरूले चाहिँ त्यो चिजलाई चाहिँ अब आत्मसात गर्न पाउँदा नपाउँदा एउटा एकदमै दुःखद घटना घट्न गयो र त्यसको रहस्य पछाडि चाहिँ तपाईँको चाहिँ त्यही मन्दिरकै तपाईँको रहेछ, जसले चाहिँ एउटा चाहिँ रहस्यपूर्ण शक्तिलाई चाहिँ आफ्नो कैदमा राखेको रहेछ।
हजुर, हजुर हजुर
तर त्यो कैदबाट बाहिर आएपछि फेरि एउटा आतङ्कित तुल्यायो गाउँलाई र अन्तत तपाईँको जे होस् राम्रैसित फेरि पनि कैद गर्न सफल भयो भन्ने चिज चाहिँ हामीले यो आजको घटनामा सुन्यौँ होइन त।
सफल भयो। हजुर हजुर
यो घटना चाहिँ शिवजी भन्नुभयो होइन, उहाँले चाहिँ अब आफ्नो गाउँघरमा सुनेको घटना, आफूलाई बताएको घटना, एउटा किंवदन्ती, एउटा दन्ते कथा चाहिँ हाम्रो माझ प्रस्तुत गर्नुभयो, जुन चाहिँ एकदमै रोचक लाग्यो, रहस्यमय लाग्यो।
हजुर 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 हजुर।
आशा गर्छु कि हाम्रो दर्शकवृन्दहरूलाई पनि एकदमै राम्रो लाग्यो होला।
रोलिङ।
साथीहरू, यो त थियो आजको निकै नै अलौकिक डरलाग्दो घटना। हामीले चाहिँ भन्छौँ नि तपाईँको अलौकिक घटना, रहस्यपूर्ण घटनाहरू हामीले प्रस्तुत गर्ने कोसिस गर्छौँ। यो चाहिँ तपाईँको एउटा निकै नै तपाईँको किंवदन्ती, एकदमै रमाइलो रोचक घटना चाहिँ उहाँले हामीलाई पठाउनु भएको थियो। हजुरहरूसँग पनि यस्तै केही किंवदन्ती, दन्ते कथा जुन चाहिँ एकदमै अलौकिक होस्, रहस्यमय होस्, रोचक होस्, डरलाग्दो होस्, यस्ता केही घटनाहरू छन् भने हजुरहरूले हामीलाई सहज रूपले पठाउन सक्नुहुनेछ हाम्रो Nepali horror stories and podcast Facebook पेजमा, या त हजुरहरूले हामीलाई भोइस मेसेज, टेक्स्ट मेसेज पनि पठाउन सक्नुहुनेछ हाम्रो वाट्सएपमा। हामी हजुरहरूको घटनालाई पनि यसरी नै हाम्रो दर्शक श्रोताहरूमाझ प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। साथीहरू, आजको घटना मन पऱ्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाहरूको साथमा हामी फेरि पनि तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो साथीहरूलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।